सबैलाई नमस्कार। आज हामीले इम्युन सप्रेसेन्ट्स र इम्युन स्टिमुलेन्ट्स ड्रगको बारेमा पढ्नेवाला छौँ। र अब तपाईहरुलाई टपिक नै हेरेर थाहा भइसक्यो होला, it is related to the immune system हैन। इम्युन सिस्टमलाई सप्रेस गर्ने या इम्युन सिस्टमलाई स्टिमुलेट गर्ने, हामीले त्यसैको बारेमा पढ्न गइरहेको छौँ। र यो मैले दुईटा फिगर अगाडिदेखि नै बनाएर राखेको छु, यसको मतलब म बुझाउँछु हजुरहरूलाई। हामीले आज यसमा के पढ्नेवाला छौँ भनेपछि हैन, कसरी इम्युन सप्रेसेन्ट दिएर, ड्रगहरू दिएर इन्डिभिजुअल पर्सनको इम्युनिटीलाई सप्रेस गर्न सकिन्छ र कसरी स्टिमुलेट गर्न सकिन्छ। र let's go है त। सपोज यो सपोज भनौँ है, यस्तो त हुँदैन होला, तर पनि सपोज गरौँ है त। यो हाम्रो के हो भनेपछि यो हाम्रो एन्टिजेन हो है। म एन्टिजेन यता लेखिदिएँ, एन्टिजेन, ठिक छ। यो हाम्रो माइक्रोफेज हो, म्याक्रोफेज हो, म्याक्रोफेज हो है। यो हाम्रो के हो? टी सेल हो। के हो? T cell. यति बुझ्नुभयो होला। अब हामीले यसमा के पढ्न गइरहेको छौँ भनेपछि हैन, यो हाम्रो सुरुमा त हामीले ड्रग पढ्नुभन्दा पनि नर्मल फिजियोलोजी बुझौँ, हाम्रो इम्युनिटी कसरी स्टार्ट हुन्छ, के के कुन कुन कसरी स्टिमुलेट हुन्छ त्यसलाई, त्यसपछि हामीले मजाले बुझ्न सक्छौँ क्या। सपोज हाम्रो बडीमा के आयो भनेपछि कुनै पनि प्रकारको एन्टिजेन आयो, त्यो एन्टिजेनले के गर्छ भनेपछि, त्यो एन्टिजेनले होइन, त्यो एन्टिजेनलाई के गर्छ भनेपछि म्याक्रोफेजले, यो म्याक्रोफेजले के गर्छ भनेपछि इन्गल्फ गर्छ। के गर्छ? इन्गल्फ गर्छ र त्यसलाई भित्र ल्याउँछ, आफूभित्र ल्यायो। यो भित्र ल्याएपछि के गर्छ भनेपछि यसलाई फ्रेगमेन्टेसन गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट सानो सानो पार्टिकलमा कन्भर्ट गर्छ। फ्रेगमेन्टमा कन्भर्ट गरेपछि के हुन्छ भनेपछि यो हाम्रो जुन म्याक्रोफेज छ नि, त्यो म्याक्रोफेजमा के हुन्छ भनेपछि, यो MHC2 हुन्छ क्या, MHC2 हुन्छ। यसको फुल फर्म हो मेजर हिस्टोकम्प्याटिबिलिटी कम्प्लेक्स 2 हुन्छ। यसमा के हुन्छ भनेपछि यो जुन फ्रेगमेन्ट बनेको छ, यो फ्रेगमेन्ट आउँछ र यसमा यसरी बस्छ कि, यसरी बस्छ है। यो मैले ब्ल्याकले बनाउनु पर्ने थियो, बुझ्नुभयो? यति बुझ्नुभयो होला। यो यहाँ आएपछि हाम्रो यता चाहिँ के हुन्छ, CD4 sale हुन्छ यता हुन्छ, यता हाम्रो यो भयो हाम्रो के भयो CD4 sale, यो भयो हाम्रो CD3। र यसैमा एउटा के हुन्छ भनेपछि यसलाई यसरी बनाउँ है त, यसलाई पनि यसरी बनाउँ है। बुझिराख्नुभयो होला, क्लियरली देखिरह होला तपाईँहरूलाई। हामी यहाँ के बनाउँछौँ भनेपछि यसलाई हामीले के भन्छौँ भनेपछि को स्टिमुलेटरी लाइगेन्ड, को स्टिमुलेटरी लाइगेन्ड भन्छौँ, हुन्छ। देखिराख्नुभयो होला तपाईँले। अब यसलाई चाहिँ हामीले के भन्छौँ भनेपछि को स्टिमुलेटरी रिसेप्टर। यति बुझ्नुभयो होला। यो हाम्रो फ्रेम हो है। यो डिएनए हाम्रो टी सेलमा के के हुन्छ त्यो म बताइरहेको छु, यति बुझ्नुभयो होला। अब जब यो हाम्रो यो फ्रेगमेन्ट चाहिँ के हुन्छ, यहाँ यति त बुझ्नुभयो होला, यहाँबाट यो आउँछ, यहाँबाट फ्रेगमेन्टमा बन्छ, फ्रेगमेन्टबाट के हुन्छ MHC2 सेलले यसलाई के गर्छ, एक्सपोज गर्छ बाहिरतिर। यसलाई के गर्छ भनेपछि टी सेल्सतिर लग्छ क्या म्याक्रोफेजले, र म्याक्रोफेजले के गर्छ भनेपछि CD4 सेलले यसलाई रिकग्नाइज गर्छ र यिनीहरूको बाइन्डिङ भइदिन्छ, ठिक छ।
यसलाई पनि यसले म्याक्रोफेजले के गर्छ, रिकग्नाइज गर्छ अनि हो यही हो टी सेल भनेर थाहा पाउँछ है। यसलाई पनि यहाँ हेर्नु है, यहाँ पनि के भइदिन्छ, बाइन्डिङ भइदिन्छ। यो तिनटै कुरा भएपछि कहाँ के के हुन्छ, यहाँदेखि यहाँ जानु पर्यो, MSC 1 MSC 2बाट CD4मा जान्छ, ठिक छ। यदि बुझ्नु अनि त्यसपछि म्याक्रोफेजले CD3लाई रिकग्नाइज गर्छ र कोस्टिमुलेटरी लाइगेन्डले कोस्टिमुलेटरी रिसेप्टरसँग रिकग्नाइज गर्छ। यति बुझ्नुभयो। अब यो रिकग्नाइज भएपछि के हुन्छ भनेपछि यो हाम्रो टी सेलको जुन मेम्ब्रेन हुन्छ त्यो मेम्ब्रेनबाट के रिलिज हुन्छ, त्यो मेम्ब्रेनबाट रिलिज हुन्छ पिएलपी। यो पिएलपीको फुल फर्म के हुन्छ भनेपछि पाइरिडोक्सल 5 फस्फेट हो क्या, ठिक छ। यो पिएलपीको फुल फर्म के हो, पाइरिडोक्सल 5 फस्फेट। यो फुल फर्महरू म लास्टमा तपाईँलाई देखाइदिन्छु है। यहाँ चाहिँ अलिक कम्प्लेक्स छ कि कम्प्लेक्स स्ट्रक्चरहरू छ, त्यही भएर यो के हुन्छ भनेपछि यसले केलाई एक्टिभेट गर्छ भनेपछि यहाँ यता मतलब सपोज बुझ्नुहोस् न, यहाँ चाहिँ हाम्रो के हुन्छ भनेपछि PIP2 हुन्छ। यो के हो, PIP2। यसको फुल फर्म के हुन्छ भनेपछि फोस्फोइनोसिटोल डाइफस्फेट हुन्छ। यो फोस्फोइनोसिटोल डाइफस्फेटलाई यो पिएलपी जुन रिलिज भएको हुन्छ, यो रिलिज भएपछि के हुन्छ, यसले यसलाई एक्टिभेट गर्छ, ब्रेक गर्छ। ब्रेक गरेपछि के हुन्छ, यो हाम्रो केमा कन्भर्ट हुन्छ, IP3 र DAG मा कन्भर्ट हुन्छ। अब यहाँबाट चाहिँ हाम्रो रियाक्सन चेन स्टार्ट हुन्छ। यति बुझ्नुभयो होला है। IP3 र DAG मा यो कन्भर्ट भएपछि के हुन्छ भनेपछि क्याल्सियमको के हुन्छ, कन्सन्ट्रेसन बढ्न थाल्छ। अब तपाईँले IP3 DAG pathway त पढ्नु भएको होला अभियसली, अब त्यो सम्झाउन लाग्यो भने यहाँ फेरि धेरै कम्प्लेक्स भइदिन्छ। यो यसको कारणले गर्दाखेरि के हुन्छ भनेपछि क्याल्सियम +2 को कन्सन्ट्रेसन बढेर जान्छ। यो केसँग, अब यो क्याल्सियम +2 कन्सन्ट्रेसन बढेर जाँदाखेरि केसँग बाइन्ड हुन्छ, क्याल्मोडुलिन प्रोटिन हुन्छ क्या। क्याल्मोडुलिन प्रोटिन जुन हुन्छ हामीसँग, प्रोटिनसँग के गर्छ भनेपछि यसले कम्प्लेक्स बनाउँछ। यो दुईटाको के बनाउँछ भनेपछि कम्प्लेक्स, यसले गएर यससँग बाइन्ड हुन्छ र दुवैले मिलेर के गराउँछ, कम्प्लेक्स बनाउँछ। ठिक छ, यति बुझ्नुभयो होला। यो कम्प्लेक्स चाहिँ के हुन्छ भनेपछि यो कम्प्लेक्स क्याल्सिन्युरिन भन्ने क्याल्सिन्युरिनसँग के गर्छ भनेपछि बाइन्ड भइदिन्छ। यो क्याल्सिन्युरिन चाहिँ अब हेर्नु यहाँ चेन पाथवे फलो छ। यो क्याल्सिन्युरिन चाहिँ के हुन्छ भनेपछि यो क्याल्सिन्युरिनको प्रेजेन्समा के हुन्छ भनेपछि NFAT PO4 को डिफोस्फोराइलेसन हुन्छ, NFAT मा कन्भर्ट गर्छ। बुझ्नुभयो यति है, डिफोस्फोराइलेसन हुन्छ। यसको फुल फर्म के हुन्छ भनेपछि nuclear factor of activated T cell हुन्छ, nuclear factor of activated T cell हुन्छ। अब यसलाई डिफोस्फोराइलेसन गरेपछि -PO4 डिफोस्फोराइलेसन गर्यो, यसले के गर्छ भनेपछि यो जिनमा गएर हाम्रो यो के हुन्छ, जिनमा गएर के हुन्छ, एक्सप्रेस हुन्छ, एक्सप्रेस इन जिन। अब यो के गर्छ भनेपछि जिनमा गएर ट्रान्सक्रिप्सन हुन्छ, ट्रान्सलेसन हुन्छ, ट्रान्सक्रिप्सन हुन्छ एन्ड ट्रान्सलेसन हुन्छ है। यति बुझ्नुभयो। ट्रान्सक्रिप्सन ट्रान्सलेसन भएपछि यसले के बनाउँछ भनेपछि pro inflammatory mediators बनाउँछ, जुन चाहिँ हाम्रो के हुन्छ भनेपछि इन्टरल्युकिन 2 अझै धेरै बनाउँछ, तर हामीलाई मेन यसैसँग मतलब छ, त्यही भएर इन्टरल्युकिन 5सँग के गराउँछ, यिनीहरू बनाउँछ।
यति बुझ्नुभयो। यो इन्टरल्युकिन 2 चाहिँ के हुन्छ भनेपछि यो इन्टरल्युकिन 2 चाहिँ के गर्छ भनेपछि यहाँ एउटा के रिसेप्टर हुन्छ भनेपछि यहाँ एउटा के हुन्छ भने इन्टरल्युकिन रिसेप्टर हुन्छ क्या यहाँ। त यो के हुन्छ भनेपछि यससँग गएर बाइन्ड भइदिन्छ, बाइन्ड भइदियो, यो यससँग गएर बाइन्ड भइदिन्छ र यो यिनीहरूले के गर्छ भनेपछि यिनीहरूले चाहिँ बिटा सेलको एक्टिभेसन गराउँछ, बिटा सेल एक्टिभेसन। ल यति बुझ्नुभयो। अब यसको हेर्नु है, यसले के गर्छ भनेपछि यसले यससँग गएर बाइन्ड भयो, त्यससँग गएर बाइन्ड भएपछि के हुन्छ भनेपछि हाम्रो टी सेलमै के हुन्छ भनेपछि एमटर हुन्छ कि यो यससँग गएर बाइन्ड हुन्छ र के भइदिन्छ भने बाइन्ड हुने बित्तिकै एमटरको के हुन्छ भनेपछि एमटरको के हुन्छ भनेपछि एक्टिभेसन भइदिन्छ। अब यसको एमटरको काम के हुन्छ भनेपछि हैन इन्क्रिज इन्टरल्युकिन प्रोडक्सन हो। अब त्यसपछि अर्को के हुन्छ भनेपछि टी सेलको हाम्रो सेलको प्रोलिफरेसन गराउँछ, टी सेलको के गराउँछ, प्रोलिफरेसन गराउँछ। यति बुझ्नुभयो। अब यो बिटा सेलको काम के हुन्छ भनेपछि यहाँ हेर्नु है, यो यसले चाहिँ हाम्रो के हुन्छ बिटा सेलको एक्टिभेसन गराउँछ। यसको दुईटा काम हुन्छ। यता यसलाई पेन चेन्ज गर्छु म, प्लाज्मा बिटा सेल हुन्छ, एउटा के हुन्छ memory beta cell, memory sorry यहाँ बिटा सेलको एक्टिभेसन गराउँछ, एउटा प्लाज्मा बिटा सेल हुन्छ, एउटा memory beta cell, memory beta cell. यसको के हुन्छ भनेपछि यसले चाहिँ एन्टिबडी प्रोडक्सन गराउँछ, एन्टिबडी प्रोडक्सन गराउँछ भनेपछि यसको चाहिँ के हुन्छ रिकग्नाइज गर्ने के, बुझ्नुभयो। यसले के गर्छ भनेपछि यसले एन्टिबडी प्रोडक्सन गराउँछ भनेपछि यसले चाहिँ के गर्छ रिकग्नाइज गर्छ क्या। यदि फ्युचरमा सेम प्रकारको एन्टिजेन आयो भने त फेरि यो सब गर्नु पर्दैन नि त, सिधै एन्टिबडी प्रोडक्सन गरेर त्यसलाई एन्टिजेनलाई मारिदिने काम गर्छ, बुझ्नुभयो। यति चाहिँ हाम्रो के हो भनेपछि यो चाहिँ हो मेकानिजम कि कसरी हाम्रो एन्टिबडी प्रोडक्सन हुन्छ। अब हेर्नुहोस् है, यहाँ एमटरको के हुन्छ भनेपछि इन्टरल्युकिन प्रोडक्सन। इन्टरल्युकिन भनेको के हो हाम्रो इन्फ्लामेटरी मेडिएटर्स हो कि होइन, इन्फ्लामेसनहरू गराउँछ अनि एन्टिजेनहरू यताउता जसरी पनि एन्टिजेनलाई मार्छ इन्टरल्युकिनले हो। अनि यो टी सेलको प्रोलिफरेसन मतलब जति धेरै टी सेल बन्छ त्यति नै धेरै के हुन्छ भनेपछि हाम्रो इम्युनिटी त्यो एन्टिजेनलाई मार्ने त्यो एन्टिजेनलाई मार्ने त्यो हाम्रो इन्टरल्युकिनहरू त्यति नै धेरै के हुन्छ प्रड्युस हुन्छ क्या, बुझ्नुभयो। अब हामीले एउटा के पढ्नुपर्ने छ भनेपछि अझै एउटा कुरा के पढ्नुपर्ने छ, अब मैले यता पढाएँ होइन, हजुरहरूलाई यता पढाएँ हो कि होइन, यता पढाएँ हाम्रो जिन एक्सप्रेसन भनेर हो कि होइन। ट्रान्सक्रिप्सन अनि ट्रान्सलेसन हुन्छ। ट्रान्सक्रिप्सन ट्रान्सलेसनमा के हुन्छ डिएनए आरएनए बन्ने हो कि होइन। ट्रान्सक्रिप्सनमा आरएनए बन्ने हो र ट्रान्सलेसनमा प्रोटिन बन्ने हो। त प्रोटिन बन्नको लागि त ट्रान्सक्रिप्सन हुनु पर्यो र ट्रान्सक्रिप्सनमा के के हुन्छ भनेपछि त्यो बताउँछु है, मलाई अलिकति इम्पोर्टेन्ट छ त्यो, त्यसैले हामीले बताएको। अब हेर्नुहोस् ट्रान्सलेसन हुँदाखेरि के के चाहिन्छ भन्नु त, सिन्थेसिस अफ गुआनिन पढौँ है त। अगाडि हाम्रो एमआरएनए बन्छ कसरी, यो डिएनए भयो हो कि होइन, डिएनए भयो, सपोज यो के भयो डिएनए भयो। डिएनएमा के हुन्छ, यता ए छ भने यता टी हुन्छ, यता जी छ भने यता सी हुन्छ हो कि होइन। यो जी भनेको के हो गुआनिन हो, गुआनिन हो भने टी भनेको थाइमिन हो, हो। यसरी यो चाहिन्छ नै चाहिन्छ हाम्रो डिएनएबाट हाम्रो एमआरएनए बन्नको लागि गुआनिन थाइमिन चाहिन्छ नै चाहिन्छ। र हामीले के गर्छौँ भनेपछि यिनीहरूको कसरी सिन्थेसाइज हुन्छ, अगाडि यो बन्नु डिएनए अब एमआरएनए बन्नको लागि त यो चाहियो नि त, चाहिनको लागि कसरी सिन्थेसाइज हुन्छ त्यो पढ्नेवाला छौँ है त। अब हामीले यहाँ के पढ्छौँ भनेपछि सिन्थेसिस अफ गुआनिन है। के पढ्छौँ भनेपछि अब माथि मेकानिजम धेरै होला हैन, तर मेन मेकानिजम भन्छु म। इनोसिन मोनोफस्फेट, इनोसिन मोनोफस्फेटबाट ज्यान्थिन मोनोफस्फेट डिहाइड्रोजिनेज, डिहाइड्रोजिनेजको प्रेजेन्समा के हुन्छ भनेपछि गुआनिन मोनोफस्फेट भन्छ, गुआनिन मोनोफस्फेट भन्छ, जसको कारणले जसबाट के भन्छ गुआनिन भन्छ। यति बुझ्नुभयो। अब हामीले के पढ्छौँ भनेपछि सिन्थेसिस अफ थाइमिन है। यहाँ हामीले के गर्छौँ भनेपछि फोलेटबाट के हुन्छ भनेपछि डाइहाइड्रोफोलेट बन्छ, त्यसपछि के बन्छ भनेपछि टेट्राहाइड्रोफोलेट बन्छ, त्यसपछि हाम्रो के बन्छ मिथाइलिन, यसलाई टिएचएफ लेख्छु है त, टिएचएफ टेट्राहाइड्रोफोलेट, यसपछि बन्छ मिथाइलिन टेट्राहाइड्रोफोलेट भन्छ। यति बुझ्नुभयो। अब यो के हुन्छ भनेपछि यो मिथाइलिन टेट्राहाइड्रोफोलेट, एकछिन एकछिन यहाँ एउटा कुरा छुट्यो, डाइहाइड्रोफोलेट सिन्थेज, डाइहाइड्रोफोलेट, बुझ्नुभयो। फोलेट के को प्रेजेन्समा यो डाइहाइड्रोफोलेट सिन्थेसको प्रेजेन्समा यसमा कन्भर्ट हुन्छ र डाइहाइड्रोफोलेट केमा कन्भर्ट हुन्छ tetrahydrofolate in presence of dihydrofolate reductase, बुझ्नुभयो। यो इन्जाइम्सहरू चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ। त्यसपछि के हुन्छ मिथाइलिन टेट्राहाइड्रोफोलेट के हुन्छ भनेपछि यसरी कन्भर्ट हुन्छ के, बुझ्नुभयो। यसबाट चाहिँ मिथाइलिन टेट्राहाइड्रोफोलेट कन्भर्ट हुन पाइयो, तर के हुन्छ भनेपछि डियुएमपी, म सबैको फुल फर्म हालिदिन्छु लास्टमा, अनि डिटिएमपी, यहाँबाट चाहिँ के हुन्छ भनेपछि इन प्रेजेन्स अफ कुन, in presence of thymidylate synthetase, thymidylate सिन्थेटेजको प्रेजेन्समा के हुन्छ भनेपछि मिथाइलिन टेट्राहाइड्रोफोलेट चाहिँ यसमा कन्भर्ट हुन्छ डाइहाइड्रोफोलेटमा, तर त्यही बेला के हुन्छ भने डियुएमपी चाहिँ डिटिएमपीमा कन्भर्ट हुन्छ। यसको मतलब, यसको फुल फर्म के हो भने चाहिँ डिओक्सी थाइमिडाइलेट, ठिक छ। यो चाहिँ फेरि केमा कन्भर्ट हुन्छ भनेपछि थाइमिनमा कन्भर्ट हुन्छ, बुझ्नुभयो कि भएन। यो हेर्नु अहिलेसम्म हामीले जे जति हुन्छ नि अहिलेसम्म यो चाहिन्छ कि चाहिँदैन गुआनिन ट्रान्सक्रिप्सन ट्रान्सलेसनको लागि अभियसली चाहिन्छ, र थाइमिन पनि चाहिन्छ। यो हाम्रो गुआनिनको हो यति चाहिँ, अनि यो चाहिँ हाम्रो के हुन्छ थाइमिनको सिन्थेसिस हो। ल अब हाम्रो ड्रगले कसरी मेकानिजम गर्छ भनेपछि यो चाहिँ म नेक्स्ट भिडियोमा हाल्छु है। हस्, thank you.